आएर कता गयो माइलाको के भयो?
ए, हाम्रो पोखराको माइला?
अँ।
पोखराको माइला मामा यहाँ आएर उतातिर त्यो पानीजहाज हेर्न जाने भन्नुभयो।
कहाँ?
त्यो बनिरहेछ नि त्यो काभ्रेघाट।
काभ्रेघाट?
अँ।
केलाई?
काभ्रेघाटमा पानी जहाज बनेको कि त्यो छ, त्यो हेर्न जाने भनेर त्यहाँ लगेर देखाएर फर्काएर लिएर आएको।
पानी छ? कहाँ हो काभ्रेघाट भन्नु?
काभ्रेघाट भनेको यता शिवघाटतिर।
ए, पानी छ?
अँ, बनाइरहेछ।
कुन खोलामा?
यही नारायणी खोलामा।
ए।
पानी जहाज बनाएको छ।
ए, त्यो नागघाट कहाँनिर?
नागरभन्दा अलि यता।
ए।
पहिला घाट थियो नि, काभ्रे घाट भन्छ क्या।
के को?
हो, त्यो काभ्रे घाटमा हो।
चल्छ?
हजुर?
त्यो पानी जहाजमा चल्छ?
चला छैन।
हँ?
चला छैन, चलाए अब अलि छिट्टै चलाउँछ भनेछ।
बनाउँछ।
बनाउँदैछ।
यहाँ त्यो धुर्मुसेले कस्तो गरिरहेको छ?
ए, धुर्मुसेको नि काम बनिरहेछ। बनिरहेछ।
गजा बनाउँछ? यहाँ पनि गजा बन्ला।
यहाँ हामीले गरेको यता बनाउँदैछौँ। यता नि बनाउँदैछौँ।
कहाँ?
यता भीमनगरदेखि उता।
बनाउनु लाग्यो?
त्यहाँ नि बनाउँदैछ।
यो पनि हुन आउँछ।
कुन चाहिँ बज्यो?
यो काङ्ग्रेसको।
यो? यो त पार्टी प्यालेस हो यो त।
हँ?
यो त बिहाहरू चाहिँ गर्ने ठाउँ बनाएको यो त।
तिमीहरूले के कस्तो गर्ने हो? भीमनगर?
हामी त फुटबल खेल्ने ठाउँ के?
हँ?
उही धुर्मुसेले बनाए जस्तै फुटबल त्यस्तो।
यहाँ बिहा गर्ने घर हो?
अँ, बिहा गर्ने घर हो यो त।
त्यहाँ कस्तो छ आमा?
आमा बिरामी हुनुहुन्थ्यो नि त अस्ति नै।
हँ?
बिरामी हुनुहुन्थ्यो बेसरी। अहिले चाहिँ ठिक छ।
कहिले?
5 दिन हस्पिटल राखेर लिएर आएको।
5 दिन? ए, असर त म त कति कति भएको।
मुटु र दमको बिमार छ कि? मुटु र दमको बिमार।
कुनै कहाँ सुतेको होला नि?
हजुर?
कहीँ सुते होला नि?
अँ।
भित्र टिभी हेर्ने सुते होला।
त्यस्तो छ।
त्यहाँ माइला गयो?
गयो, उहिले भोलिपल्ट जानुभयो।
हँ?
भोलिपल्ट जानुभयो।
फर्क्यो?
भोलिपल्ट फर्क्यो।
ए, अहिले कहाँ पुगेको उहाँ?
हजुर, अँ, त्यहाँ पुगिरहेको।
कता थाहा पायो?
त्यहाँ मलाई एकजना मान्छेले भनेको थिए, अनि त्यहाँ भनेपछि ल आउनु पऱ्यो भनेर आएको।
मेरोमा मैले कोही होला म जाने।
है, त्यस्तो सोच्नुहुन्छ।
दुःख भयो यिनी बाँचेर यसो गर्छन् त्यो ऊ हग्नलाई मुत्नलाई।
हजुर।
हिजो त झन् प्यातो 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 राति रातभरि खालि हग्ने मुत्ने हो।
अहिले कति पुग्नुभयो अहिले?
राति हग्ने मुत्ने के र अहिलेलाई।
अँ बज्यो, अहिले कति वर्ष पुग्नुभयो?
हँ?
कति वर्ष पुग्नुभयो अहिले?
म?
अँ।
100 वर्ष पुग्दै यो वैशाखबाट वर्ष।
वैशाखबाट 100?
कुनै वैशाख लाग्ने।
हो र?
थाहा छैन।
100 वर्ष त 100 वर्षको शताब्दी मनाउनु पर्छ नि त, शताब्दी भन्छ।
लागिसक्यो।
उयो उहाँ।
ए, मान्छे 100 वर्षमा 7 वर्षमा बाँचेको अरे।
बाजे कति हुनुभयो? 102 हुनुभयो होइन अहिले?
त्यस्तो पनि बाँचेर देखाएको छ कि मोबाइलमा।
हो।
मेरो त प्रेसर छ, सुगर छ।
हजुर।
सुगर त्यो खान हुन्न, दुध हाल्यो, दुध छुट्टै खान्थ्यो।
हजुर।
मकै ढिँडो खान्थेँ, त्यही पनि कस्तो हो त।
ऋण तिरेको हो कि 60 रुपियाँ।
ए, भने पछाडि यो जग्गा र
60 रुपियाँ त तिरेर
यो जग्गा र आइडीको जग्गा 4 बिघा एउटै हो? एउटैको नामको। ए, भनेपछि यो पछि चाहिँ 2-2 बिघा चाहिँ गरेको।
फुलबाबु र तेरो बाबु गएर बाँस बसेर त्यो कसको बिहा गरेर अरे। मारी रोटी गरेर दुईटा हातमा राति सबै गएर रोटी खानै नपाउने।
ए।
राति गएर मारी हातमा रोटी लिएर आएर खाएको। फुलबाबु र तेरो बाबु।
कहाँबाट?
अड्डामा यो जग्गा पास गर्न गएको, ढडोली झुन्डाएको कि।
अनि त्यसपछि यो किनिसकेपछि रोटी खाएर आएको?
किन्न जाँदाखेरि।
ए, किन्न जाँदा रोटी?
अब ढरेर झुन्ना त्यो त फसला गर्नु पऱ्यो नि।
पर्यो।
60-60 रुपियाँ ऊ फुलबारी
कतिमा किने हो यो?
60 रुपियाँ ऋण तिरेको कि।
यति 60 रुपियाँले किने हो यो?
ऋण तिरेको मात्रै हो के, जग्गा त त्यसै आयो नि,
ए ठिक ठिक ठिक, बुझेँ कुरो। यस्तो पो रहेछ त कहानी त। तर एक वर्ष अगाडि आएको भए त ट्वाक्कै पाउनु रहेछ 4 बिघा।
त्यसै पाउँथ्यो नि। यो लम्मरेको जसै पाउँदैन त, लम्मरेको त सबै पाएको
हो, पाउनु रहेछ त नि।
सुधार 5 बिघा हो नि त त्यो उसको।
त हो नि।
अँ।
यो ढाँटी फाल्ने मान्छेहरू अब जग्गा त्यसै पनि नपाएको।
मान्न यसको बाउ मान्न कि त्यहाँ त फकाइ फकाइ अब तेरो घान्द्रुक नजिक छ, तेरो सन्तान भेटिन्छ, अनि गएर औँसा ल्याउने अनार बाटो डुवालो फकाइ फकाइरहेको मैले।
ए त्यसो भनेर ल्यायो हो? नत्र भने उहाँदेखि पश्चिमबाट नआउने,
नमान्ने,
आउनु नमाने।
म यत्रो नि जान्न लाटा भन्ने मसित
अँ अँ
पहिला त पाहाडको मान्छेले के भन्छ भने
हजुर।
आगो परु मर्ने भन्ने मान्छे अहिले सालमा मर्ने ठाउँमा किन जाने भन्थे क्या हाम्रो गाउँतिर पनि।
हो हो।
बाघ भालु लाग्छ रे आम्बो आम्बो यहाँ त।
गर्मीले मर्छ अरे, के भएर मर्छ भन्थे क्या, औलो लाउने भनेर।
अनि गर्मी लाग्ने, औलो लाग्थ्यो नि त त्यो बेला होइन? औलो बेसरी लाग्ने यहाँ।
तर मर्न लेखेर बाघ यहीँबाट गयो, गैँडा यहीँबाट गयो कि भिन्न नि। यहाँबाट यो गएर गएर
अब यो घर यस्तो राम्रो बनाएर चक्रेको आमा गैँडाले त्यही ढोकामा मारियो।
अँ मार्यो।
यही बाटो गएको हो गयो भन्दा भन्दै चक्रेको आमाले हेर्दै
दुईटा आएर छ के गैँडा, एउटा अगाडि अगाडि आयो के अरे, अनि सबै त्यसैले हेर्नु गयो।
अँ अँ
अनि बुढी पनि त्यो हेर्नु भन्दा निस्किँदाखेरि त्यो दुई घरको बरु आएछ, अनि उठी पनि फालिदिएछ।
हो,
मान्छेले धकालिदिएको भन्दा के को धकाल्ने हो, उठिन फालिदिएको।
हो
ओ भित्र सबै कुहिएको थियो पर, अन्दर सबै टुटेको थियो अरे।
त्यही त। ए भनेपछि बेसरी सिँगडी हिर्काएको रहेछ होइन त्यो बेला।
उत्तले फालिदिएको।
हो।
यहाँ मैले कहाँ देख्यो भने यहाँ देख्यो भन्यो।
घर चाहिँ हो। बाघ आएर यो जुनेली घर हुने आएर घुँडामा हात लाएर बस्यो। अनि हामी कति जान्छ के गर्छ भने बुढाबुढीले बाहिर निस्केर हेर्ने, झेक्सीको बाघ फेरि त्यो फौडेर काली चाहिँ निस्किने, हामी पनि हेर्छौँ भने ऊ टिपेर भित्र फाल्यो, निस्केर बाहिर। त्यो बाघ यता उता हेऱ्यो, त्यहाँ त सिधै हानेर गयो भने
त्यो डर लागेर आयो, त्यतिखेर बाघले त केही गर्दैन नि।
नरै नर गएर
हिजो आज बाघको मासु खानु पालेर मान्छे मार्यो।
मरको घरमा बाख्रा पालेको थियो। घर पनि उस्तै, कर्ता नि उस्तै, झेक्सीको बाघ गएर भस्सै मुख हाल्छ बाख्रा खान।
खाइदियो।
बाख्रा समातेको अनि फर्किँदाखेरि बाटो छैन, त्यो झेक्सीको उसले बाँधेको कि त्यहीँ कोहीले बन्तरले हान्ने, कोहीले खुर्पाले हान्ने गरेर गरेर ढने छारेकीले बन्चर लगाएर गएछ र हान्छ। हानेको यो कोप्ले हालमा बन्चर अड्किन्छ, बस्छु भन्दाखेरि निस्किन छ, त्यही बिहोस भएर पल्टिन्छ। तिजी तिजी गरेर मारेर कोहीले जिउरो, कोहीले मासु होइन, कोहीले के
ए त्यो बाघको मासु खायो त्यो बेला?
के के गरेर बाँडेर खाइछन् खाइछन्।
हैट।
पछि हेरेर त्यो भरपुर लाग्नु पर्ने छ।
लानुपर्छ नि त
अनि यहाँ एकदम बाँडबाँड गरेर खाए।
राष्ट्रिय निकुञ्जले।
पछि आयो पक्राउ आउँदाखेरि मार्नेलाई कति दिए तिरे, तिनीहरूलाई सहायता दिनलाई पुर्जेले 100 उठाएको थियो, 100
हैट। ए सबै गाउँलेले उठाएर तिर्या हो? ए
गाउँलेले एक
सही गर्नु पऱ्यो के अरे त्यो
सहयोग गर्नु पऱ्यो नि त होइन? भनेपछि कहानी त ठुलो रहेछ नि त।
त्यो हिँड्ने बाटो त हो यता यता
यो कति सालतिर कुरा हो?
पहिलेको कुरो होला नि।
लगभग कति सालतिर हो?
18 सालमा।
ए 18 सालतिर कुरा। ओहो, अहिलेको हो त त्यो कुरा होइन? धेरै पुरानो कहानी रहेछ।
यहाँ
धानसरी नि मरेर कहाँ गएछ क्या है।
आएर मैले 3वटा छोरी पाएँ, 2टा छोरा।
तिनीहरू पायो हो।
तिम्रो छोरी त मऱ्यो नि त।
हो, सबैभन्दा जेठी काली हो।
अँ।
काली मुनिको मरेको।
होइन, पौडे मुनि। पहाडबाट आएको भुइँ रहेछ, यहाँ आएर भडोमा जन्मेको, मरेको रहेछ भोलि।